माथि बालेन शाह प्रधानमन्त्री हुनुपर्छ, बालेन शाहले पार्टी खोल्नुपर्छ भनेर जनताले बोलिरहनु त्यो त राम्रो कुरा हो नि, होइन र?
हो, त्यसैमा तपाईँको सहमति छ कि छैन? बस।
हो, मेरो सहमति छ भन्दैछु त। जनताले तपाईँले आफै चाहनु र जनताले चाहनुमा त फरक हुन्छ नि। अधिकांशले जनताले विदेश जानुहोस् त बालेन सिटी भनेर भन्छ। अहिले यहाँ आउनुभयो भने काठमाडौँ सहरमाथि बालेन भनेको अहिले सबैभन्दा तपाईँको चियो र चर्चामा भएको विषय हो, नाम हो। त्यसैले गर्दाखेरि राम्रो मानिस एक ठाउँमा आयो भने त समग्र मैले अहिले तपाईँलाई भनिनँ, मैले मात्र होइन, तपाईँहरू अहिले मिडिया मलाई जो क्यामेरा समातेर पछाडि बसिरहनु भएको छ, क्यामेराभन्दा पछाडि तपाईँहरू पनि आउनुपर्छ, किनभने यो देश तपाईँहरूको पनि हो। यो देश भएन भने तपाईँहरू पनि हुनुहुन्न, म पनि हुँदिनँ। यो देश भयो भने तपाईँहरू पनि हुनुहुन्छ, म पनि हुन्छु। त्यसैले गर्दाखेरि सबैजना मिलेर सपोर्ट र साथ दिउँ।
मेयर बालेन्द्र शाह आइसके पछाडि र राजुनाथ पाण्डे पनि यो प्रहरी बलको चाहिँ प्रमुख भएर काम गरिरहँदाखेरि के कस्तो काम गर्नु भएको छ?
अब यो हाम्रो 32औं वार्षिकोत्सव मनाउँदै गर्दा अहिले न महानगर प्रहरी, महानगरभित्र पनि प्रहरी छ भन्ने एउटा चाहिँ कुरा चाहिँ इस्टाब्लिस चाहिँ अहिले भएको छ। यो चाहिँ झन्डै 2 वर्षको कार्यकाल हाम्रो मेयर साहब, हाम्रो अहिले नयाँ टिम आइसकेपछि जनताको काम गर्ने सिलसिलामा महानगर प्रहरी रहेछ। हिजो पनि थियो, आज 32औं वर्ष मनाउँदै छौँ हामी, हिजो पनि थियो। अब आम पब्लिकले नगर प्रहरी छ र भन्ने किसिमले हेर्थ्यो भने आज चाहिँ साँच्चै महानगरपालिकाभित्र महानगरपालिकाको आफ्नो प्रहरी छ। त्यसले चाहिँ महानगरपालिकाभित्र सुशासन कायम गर्नेदेखि लिएर त्यहाँ भएका विसङ्गति विकृतिहरूको अन्त्य गर्नको लागि अहोरात्र चाहिँ महानगर प्रहरी खटेको छ। त्यो कुराको प्रत्याभूति चाहिँ यो 2 वर्ष चाहिँ प्रत्यक्ष रूपमा महानगरपालिकाका जनताहरूले महसुस गर्ने गरी काम भएको छ।
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। आर्मी अफिसर क्लबमा
आज आर्मी अफिसियल क्लबमा आज चाहिँ नै हिरो भएर आउनु भएको छ।
सधैँ हिरो हो नि, मन खुसी छ, काम राम्रो गरेका छौँ, भ्रष्टाचार गरेका छैनौँ, दिनदिनै गरिबलाई सेवा गरेका छौँ, जनतालाई जहिले पनि डेलिभरी दिएका छौँ।
हजुर। होइन, आज चाहिँ मुहारमा अलिक धेरै धेरै चमक देखियो नि मुहारमा।
होइन, आज त अब स्पेसल्ली तपाईँको महानगर प्रहरी बलको 32औं दिवस भव्य र सभ्य तरिकाले मनाउनको लागि हामी सबैजना यो आर्मी अफिसर क्लबमा तपाईँको उपस्थिति भएका हौँ।
महानगर प्रहरीको चर्चा छ अहिले महानगरमा देशैभरि।
जसले काम गर्छ त्यसको त चर्चा भइहाल्छ नि अनुपजी। जसले काम गर्छ, जसले जनतालाई डेलिभरी दिन्छ, जसले काखा र पाखा गर्दैन, जसले गलतलाई गलत र सहीलाई सही भन्छ, उसको चर्चा हुनु भनेको त स्वाभाविक हो नि। नेपालमा मात्र होइन, विश्वमा चर्चा भइरहेको छ। हो, काम गर्यो भने सबैले मूल्याङ्कन गर्दा रहेछन्, काम गर्यो भने सबैले माया गर्दा रहेछन्, काम गर्यो भने सबैको वाइवाई कमाइदो रहेछ भनेर यो एउटा ती महानगरको तपाईँको एउटा त्यो मेसेज हो। हो, अरूलाई पनि यो कुराहरू सिक्नु पर्यो, बुझ्नु पर्यो, यसरी नै यो बाटो हिँड्नु पर्यो भनेको कारण चाहिँ हामीले त्यत्तिकै भनेको होइन। जसले राम्रो काम गर्छ उसको जहिले पनि प्रशंसा हुन्छ।
भनेपछि मेयर साहबसँग पनि आज भेट हुन्छ तपाईँहरूको?
मजाले भेट त मेरो प्रयास भइ नै रहेको हुन्छ। आज त झन् स्पेसल्ली अब महानगर प्रहरी बलको 32औं दिवस, अब सँगै भेट भएर छलफल कुराकानी त भइहाल्छ नि, पक्कै पनि हुन्छ त्यो।
के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ राजु सर लगायत अन्य तपाईँहरू आत्मीय हुनुहुन्छ?
होइन, सबै टिमलाई नै सबैभन्दा पहिला सफलताको धेरै धेरै शुभकामना। यसरी नै अगाडि बढ्नुहोस्, यसरी नै जनताको मन जित्नुहोस्, यसरी नै जनतालाई डेलिभरी दिनुहोस्। अहिले महानगर प्रहरीले जसरी 15-16 घन्टाभन्दा बढ्ता खटेर जनतालाई, चाहे तपाईँको बाढी पहिरो परेको बेला होस्, चाहे सुख दुःखमा होस्, चाहे अन्यायको विरुद्धमा होस्, चाहे न्यायको विरुद्धमा होस्, हरेक ठाउँमा उपस्थिति भएर जसरी महानगरपालिकाले आफ्नो एउटा काम जनतामाझ गरेको छ, यसलाई यसरी नै निरन्तरता दिएर अगाडि बढ्नुभयो भने साँच्चै नै हाम्रो महानगर प्रहरी बलको भविष्य धेरै नै उज्जवल छ।
अब अहिले त यो गणतन्त्र भन्छन्, के भन्छन् होइन, गणतन्त्र हो गणतन्त्र, राम्रोलाई राम्रो पनि भन्न नपाउने अरे, हाम्रोलाई मात्र राम्रो भन्नुपर्ने अरे, यो समय आइसक्यो नि, के भन्नुहुन्छ?
अब को कसले त्यही त को कसले के के भन्छ त्यो उसले स्टेजबाट उसले जिम्मा लिने हो।
युवा साथीहरू सुनिनु भएको छ, समाएका छन्।
हामी ती जनताले बोल्न पाउनुपर्छ, जनताले आफ्नो अधिकार माग्न पाउनुपर्छ, जनताले गलत र सही छुट्याउन पाउनुपर्छ, जनताले आफ्नो समस्याहरू आफ्नो जनप्रतिनिधिमाझ राख्न पाउनुपर्छ भनेर त हामीले धेरै अगाडिदेखिबाट बोल्दै आएका हौँ। त्यसैले गर्दाखेरि हामी त जनतामाझ त लोकप्रिय हुँदै अगाडि बढिरहेका छौँ, जनताका समस्यामा हामी गर्दैलो गर्दै हिँडिरहेका छौँ, हामी जनतामाझबाट हराएका छैनौँ। तर तपाईँले भनेको जस्तो प्रश्न गरेर अब अर्को कसले के गर्छ कसो गर्छ भने त्यो त उसको जिम्मा हो नि त, त्यो त हाम्रो जिम्मा होइन। तर हामीले चाहिँ के गरेका छौँ, सबभन्दा पहिला परिवर्तन चाहिँ आफू हुनुपर्छ, राम्रो काम आफूले गर्नुपर्छ। जसरी अहिले महानगर प्रहरी बल, त्यसपछि यो टिमलाई सपोर्ट, साथ, हौसला जसरी मेयर साहबले दिनुभएको छ, समग्रमा सबैजना मिल्यो भने त राम्रो काम हुँदो रहेछ नि त। यसले एउटा मेसेज त यो पनि दिएको छ नि, आजको भव्य र सभ्य कार्यक्रमले मेसेज दिन खोजेको त त्यो हो नि त। हो त्यो हिसाबले गर्दाखेरि मिलेर हातेमालो गरौँ। यो देश हामी सबै 3 करोड नेपाली जनताको देश हो। हामी सबैजना मिल्यौँ भने नतिजा निकाल्न सक्छौँ। हामी लडेर, हामी फुटेर, हामी एक आपसमा झगडा गरेर एकले अर्कोलाई केही भनेर हामीलाई त्यसले काहीँ पनि पुऱ्याउँदैन। समग्रमा त्यो चाहिँ देशलाई घाटा लाग्छ। त्यसैले गर्दाखेरि हामी देशलाई घाटा हुने काम गर्ने कि देशलाई नाफा हुने काम गर्ने?
होइन, हाम्रा सम्माननीय भनिएका पटकै प्रधानमन्त्रीज्यूहरूको अगाडि बालेन शाह जिन्दाबादको नारा लाग्न थाल्यो।
अब राम्रो काम गर्नु भएको छ मेयर साहबले जिन्दाबाद भइहाल्छ नि, त्यो चाहिँ काम हो, गफ होइन। मेयर साहबको काम हो। किनभने मेयर साहबसँग अहिलेदेखिबाट मात्र होइन, धेरै लामो विगतदेखिबाट अगाडि काम गरेको भएर उहाँ गलतलाई गलत, सहीलाई सही भन्न सक्नुहुन्छ, कसैलाई काखा गर्नुहुन्न, कसैलाई पाखा गर्नुहुन्न। गलत जहिले पनि उहाँको नजरमाथि गलतै हुन्छ। त्यसैले गर्दाखेरि उहाँले इमान्दारितापूर्वक भ्रष्टाचार नगरिकन देश र जनताको लागि यतिको काम गर्न सकिँदो रहेछ भनेर एउटा तपाईँको मेसेज पनि त दिनुभएको छ। हो त्यो हिसाबले गर्दाखेरि त्यो मेसेज दिनुभयो, काम गर्नुभयो, रिजल्ट निक्लिरहेको छ। अनि जनताले जहाँ गए पनि कहिले तपाईँको त्यो अब पर्सि इन्द्र जात्रा हुँदैछ, अब कति नेताहरूलाई गाह्रो पर्नेवाला छ हेर्नुहोस् है। इन्द्र जात्रामा बसन्तपुरमा मेयर बालेन शाह हाई हाई भनिदिन्छन्, अरू नेता सबै हुन्छन्, राष्ट्रपति ती, प्रधानमन्त्री ती, तपाईँको भिआइपी सबै ती हुन्छन्, बालेन शाहको मात्र नाम आउँछ, किन नाम आउँछ भनेर उहाँहरूले कहिले त्यो बारेमा सोधखोज गर्नुभयो?
होइन, त्यो
बालेन शाहको नाम किन आउँछ? भोटे जात्रामा अस्ति जाउलाखेलमा बालेन शाहकै नाम आयो।
गर्न छोडेर युवाहरू त्यो जसले भन्यो त्यसलाई नै थुन्न थालिसक्यो यिनीहरूले त।
त्यसको यस्तो हुन्छ, अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो। यसको विरुद्धमा जनताले बोलेकै भरमाथि जनतालाई लगेर राख्ने, जनतालाई लगेर थुन्न चाहिँ पाइँदैन।
तपाईँले बालेनको बारेमा बोल्दै गर्दाखेरि मेयरज्यूको बारेमा स्वतन्त्र राष्ट्रवादी तथा वैकल्पिक शक्तिहरूको संयुक्त नागरिक आन्दोलन भन्ने एउटा आन्दोलन सुन्नु भएकै होला। उहाँहरूका 9वटा बुँदे मागहरू छन् र उहाँहरूले बालेनलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने भनेर बोल्दै पनि हिँड्नु भएको छ। तर उहाँहरूले त्यो नाराबाजी गर्दै गर्दाखेरि नेपालको सरकारले उहाँहरूलाई पक्राउ गरेको छ तीमध्येका केही युवाहरूलाई। अनि उनीहरूको गुनासो के छ भने बालेनका लागि हामी यत्रो लड्ने, अनि बालेनका नाममा लडेका ती युवाहरूलाई नेपाल सरकारले लापरवाहीपूर्वक निरङ्कुश ढङ्गले पक्राउ गर्दाखेरि उनी चाहिँ चुइक्क पनि नबोल्ने भनेर गुनासो गरेका छन्।
त्यस्तो त्यो होइन। मेयर साहबको विरुद्धमा कति ठाउँमा तपाईँको लडाउन खोजेका छन्, मेयर साहबलाई कति ठाउँमा रोक्न खोजेका छन्, कति ठाउँमा तपाईँको भर्याङ हालेका छन् भनेर तपाईँहरूको मिडियामा पनि दुधको दुध पानीको पानी आएको छ। उहाँ जनतालाई मात्र होइन, चाहे मेयर साहबको ठाउँमा मेयर साहबलाई, चाहे मेरो ठाउँमा मलाई, हामी जस्ता आएका नयाँ अनुहारहरूलाई चाहिँ अगाडि बढ्न दिनु हुँदैन है। हामीलाई अगाडि बढ्न दियो भने त्यो कतिको राजनीतिक भविष्य सकिन्छ कि भन्ने उहाँहरूलाई धेरैलाई डर छ। त्यो डर भइसकेपछि हामीमाथि चाहिँ बारम्बार तपाईँको हस्तक्षेप भइरहेको छ, हामीले गरेका कामहरू रोकिँदैछ। हामीलाई तपाईँको साधारण बोलाएको कार्यक्रममा त तपाईँको ती के अरे तपाईँको ती रोक्न खोजिन्छ भने, सिन्डिकेट लाउन खोजिन्छ भने, अनि उहाँहरूको विरुद्धमा त हामी लागिरहेका छौँ, हामी जुटिरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ। त्यो पनि त एउटा सन्देश हो। हामीले कसैलाई काखा पाखा गरेका छौँ, कसैलाई सेतो कसैलाई कालो भन्दै हिँडेका छौँ, कसैलाई अन्याय गरेका छौँ। हामीले त गलतलाई गलत र सहीलाई सही भन्ने हिम्मतका साथ अगाडि आएका छौँ नि। यो चाहिँ किन भयो भन्दाखेरि काम गरेर हो नि त। हो त्यसैले गर्दाखेरि यो कामको रिजल्ट हो। त्यसैले गर्दाखेरि हामी जहिले पनि जनतासँगै छौँ, हामी जहिले पनि न्यायकै पक्षमा छौँ, हामी जहिले पनि गलतलाई गलत र सहीलाई सही भन्दै अगाडि बढ्छौँ। त्यसैले गर्दाखेरि हाम्रो जवाब जहिले पनि जनतामुखी नै हुन्छ।
अब हामी झुक्दैनौँ भने जस्तो गरेर उहाँहरूले पनि भित्रभित्रै पार्टी चाहिँ नयाँ पार्टी सङ्गठन विस्तार गर्ने भनेर तयारी गर्नुभएको छ भन्ने कुराहरू आएछ।
कसले कसले कसले?
मेयर साहबले ग्रिन सिग्नल दिएर हर्क साम्पाङले यति बेला सङ्गठन विस्तारमा भित्रभित्रै चाहिँ नै हजुर
ए अहिलेसम्म म अब यति नजिक छु, म यति सुन्नुहोस् न, म अहिलेसम्म यति नजिक छु अनुपजी, त्यो त्यस्तो केही मेसेज तुरुन्त मैले पाएँ भने तपाईँहरू सबैजना मिडियालाई बोलाएर पत्रकार सम्मेलन नै गराउँछु।
हजुर होइन, हर्क साम्पाङले त फुकेर आइसक्नुभयो उहाँले जनतामाझ।
ठिक छ, होइन उहाँले फुकेर आउनुभयो।
उहाँले भन्नुभयो हिजो मेयर साहबले ग्रिन सिग्नल दिएपछि म चाहिँ जनतामाझ गएको हो भन्नुभयो।
अब अहिलेसम्म त्यो ए ठिक छ, हर्क साम्पाङ त अस्ति जानु भएन र भने हिजो काठमाडौँमा त हुनुहुन्थेन जस्तो लाग्यो अस्ति।
के हो वास्तविकता? तपाईँ त नजिकको मान्छे, हजुर ठ्याक्कै भन्नुहोस्। तपाईँले पनि भेट्नुभयो, तपाईँहरूको पनि कुराकानी भयो, गोप्य कुराकानी भयो, तपाईँहरू अब एकै ठाउँमा उभिँदै हुनुहुन्छ भन्ने कुरा आएको छ धनगढीका मेयर।
होइन, हर्क साम्पाङसँग मैले पनि भेटेँ, मेयर साहबसँग पनि भेटघाट भइरहेको हुन्छ, छलफल भइरहेको हुन्छ, कुराकानी भयो। सुन्नुहोस् न, राम्रो मानिसहरू सबैजना एक ठाउँमा आउनुपर्छ। यो देश 3 करोड नेपाली जनताको देश हो, हामी सबैजना मिलेर बनाउनुपर्छ। राम्रा मानिसहरू एक ठाउँमा नआउनाले गर्दाखेरि आज देशको दुर्गति यो भयो। त्यसैले गर्दाखेरि समग्रमा देशलाई माया गर्ने, भ्रष्टाचार नगर्ने, साँच्चीकै डेलिभरी दिने, साँच्चीकै काम गर्ने, इमान्दारितापूर्वक काम गर्ने मान्छे एक ठाउँमा आयो भने त समग्रमा तपाईँहरू सबैदेखि लिएर हामी सबैको लागि फाइदा होइन।
होइन, त्यसमा तपाईँ चाहिँ नि हो,
धरान बन्नु भनेको पनि हाम्रो लागि फाइदा हो, समग्र नेपालीको लागि। काठमाडौँ बन्नु भनेको नि समग्रमा सबै नेपालीको लागि फाइदा हो। गोपी हमालको धनगढी बन्नु भनेको नि समग्रमा सबैको लागि फाइदा हो। हामी त्यो देश बनाउने अभियानमा हिँडिरहेका छौँ क्या। देश बन्नु पर्यो, जनताले सुख पाउनु पर्यो, जनताको मुहारमा हाँसो आउनु पर्यो।
आज जनताले चासो र गुनासोको साथ जनताले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। यदि चाहिँ उहाँहरू राजनीतिक मैदानमा आउनुभयो भने सुनिल केसीले त्यो बाटो छोडेर यो बाटोमा आउँछ कि आउँदैन भनेर उहाँले भन्नुहोस्। आज बाचा गरिदिनुहोस्, छातीमा हात राखेर आज जनतालाई बाचा गरिदिनुहोस्।
सुन्नुहोस् न, म छातीमा जहिले नै हात राख्छु, मेरो त हातमै शिवको ट्याटो छ, यो मैले बारम्बार भनेको छु। म धर्म एकदम मान्ने मानिस, त्यो माथि कर्मलाई एकदम विश्वास गर्ने मानिस, राम्रो कर्म गर्नुहोस् त्यो नै सबैभन्दा ठुलो धर्म भनेर हिँडेको मानिस। त्यसैले गर्दाखेरि जसले राम्रो काम गर्छ, जसले जनतालाई डेलिभरी दिन्छ, जसले इमान्दारितापूर्वक काम गर्छ, त्यो मान्छेलाई जहिले पनि सुनिलको सपोर्ट र साथ हुन्छ, खुलेरै हुन्छ।
होइन, सपोर्ट साथ छ, तर मेयर साहबहरू यदि राजनीतिक मैदानमा तपाईँहरू जसरी आउनुभयो भने तपाईँ आउनुहुन्छ कि आउनुहुन्न?
यो तपाईँहरूको मिडियामा अहिले खुलेर बोलेको छु मैले। मेरो राम्रो कामको लागि जहिले पनि सपोर्ट र साथ हुन्छ।
पार्टी खोल्ने राम्रो हो कि होइन?
अब अधिकांश मैले खोल्छु भनेर जानु र अहिले जसरी तपाईँहरूको मिडिया।
तपाईँहरू भनेर यो सोच्न जरुरी छ। यो प्रधानमन्त्री केपी ओली, खड्ग प्रसाद ओलीले यो कुनै अरू नेता जस्तो बाहिर पैसा छैन। खड्ग प्रसाद ओलीको सहकारीको नाममा सहकारी केपी ओलीको, ब्याङ्क केपी ओलीको, नेपाली जनतालाई मार्न पाइँदैन, तस्कर गर्न पाइँदैन। त्यही भएर तपाईँहरूलाई पनि के भन्छु भने तपाईँहरू प्रहरीमा जानुभन्दा अगाडि कसम खानुभएको हुन्छ, मेरो बाबा भ्रष्टाचारी भए पनि आमा भ्रष्टाचारी भए पनि छोड्दिनँ भनेर। अहिले किन छोड्नुहुन्न? अहिले किन नेपाली जनतालाई साथ दिनुहुन्न? तपाईँहरूले तपाईँहरूको मन मुटुदेखि भन्नु, हामीलाई साथ दिनुहुन्छ कि भ्रष्टाचारीलाई दिनुहुन्छ? तपाईँहरूको छोराछोरी, आम तपाईँहरूको अब जन्मेको छोराछोरीको बारेमा सोच्नुहोस्, सोच्नुपर्ने बेला आएको छ। तपाईँहरूको छोराछोरीको भविष्य कस्तो हुन्छ? 20,000को तलबले भ्रष्टाचारी नेताहरूलाई सल्युट हान्नुहुन्छ तपाईँहरू। र बालुवाटार र सिंहदरबार खाली गर्नुपर्छ भ्रष्ट नेताले। केपी ओलीज्यू, यो हाम्रो माग कहिले पुरा गर्नुहुन्छ? हामी रात दिन भन्ने भ्रष्टाचारीलाई सजाय हुनुपर्छ, कारबाही हुनुपर्छ, हामी झुन्डाउँछौँ भनेर तपाईँले 5 वर्ष अभ्यास कायम गर्ने त्यो त हामी मान्दिनँ। भ्रष्टाचारीलाई हामी छोड्दै छोड्दैनौँ, जिउँदै आगो लगाउँछौँ, चाहे बास चाहे आमा होस्, हामी भ्रष्टाचारीलाई छोड्दै छोड्दैनौँ भनेर हामी आएकी छौँ। तपाईँहरूले यो कुरा सुन्न जरुरी छ, बुझ्न जरुरी छ। यति कुरा याद गर्नुहोस् तपाईँहरू, हाम्रो देशमा प्रधानमन्त्री कस्तो छन् भने गिरिबन्धुको जग्गा खाने प्रधानमन्त्री, त्यसलाई हामी त सल्युट गर्नु, उहाँलाई हामी सल्युट गर्नु सक्दिनौँ नि, हामी उहाँलाई सल्युट गर्न। सबै भ्रष्टाचारीहरू सिंहदरबार र बालुवाटार बस्नुहुन्छ। नेपाली जनतालाई जहिले पनि दुःख र दुःख दिनेदेखि बाहेक के गर्नुभएको छ तपाईँहरूले? तपाईँहरू चाहनुहुन्छ भने, सक्नुहुन्छ भने हामीलाई साथ दिनुहोस्। यिनीहरू भ्रष्ट नेताहरूलाई यहाँबाट लखेट्न जरुरी छ, यिनीहरूको अन्त्य गर्न जरुरी छ। यिनीहरूलाई अब त जहिले तहिले उहाँहरूले राज गर्नुभयो, यत्रो वर्षदेखि यो देशमा राज गर्नुभयो। हाम्रो।
दरबार र बालुवाटार चलाइरहेका छन्। आज उनीहरूले जनताको कुरा सुन्ने भन्दा पनि सिंहदरबार र बालुवाटारलाई चाहिँ भ्रष्टाचारीहरूको अखडा बनाएका छन्। सिंहदरबार र बालुवाटारभित्र भ्रष्टाचारको डिल हुने गर्छ। केपी ओली भ्रष्टाचारीहरूको क्याप्टेन बनेका छन्, तस्करहरूको क्याप्टेन बनेका छन्, माफियाहरूको क्याप्टेन बनेका छन्, मारवाडीहरूको क्याप्टेन बनेका छन्, दलालहरूको क्याप्टेन बनेका छन्। तसर्थ हामी आज बालुवाटार घेराउ गर्न आएका हौँ। आज सिम्बोल मात्रै हो। खड्ग प्रसाद ओलीले यो कुरा बुझ्न आवश्यक छ कि डढेलो लगाउनका निम्ति एक काँटो सलाई भए पर्याप्त हुन्छ। उनीहरूले आज भनेका छन्, उनीहरूले रातारात बालुवाटारभित्र बसेर, रातारात सिंहदरबारभित्र बसेर, रातारात संसद भवनभित्र बसेर उनीहरू सम्झौता गर्ने गर्छन्। उनीहरू दलालसँग सम्झौता गर्ने गर्छन्, उनीहरू माफियासँग बसेर सम्झौता गर्ने गर्छन्, उनीहरू चाहिँ तस्करहरूसँग बसेर सम्झौता गर्ने गर्छन्। र अहिले तपाईँहरूलाई थाहा छ, अहिले नेपालभित्र उनीहरूले घुस लिँदैनन्, अहिले उनीहरूले विदेशमा घुस लिन्छन्। अहिले तपाईँहरूले स्विस ब्याङ्कको रिपोर्ट हेर्नुभयो भने 50 अर्ब रुपियाँ उनीहरूले स्विस ब्याङ्कमा राखेका छन् र तपाईँहरूलाई घाममा लाम लगाएका छन् उनीहरूले। तपाईँहरूको तलब 22,000मा सीमित गरेका छ। आज उनीहरू अरबौँ रुपियाँ स्विस ब्याङ्कमा राखेर बसेका छन्। मेरा प्रहरी भाइहरू भन्नुहुन्छ, तपाईँहरू नहोला, कोही कोही जुनियर भाइहरू हुन्छ नि, उनीहरूले भन्नुहुन्छ हाम्रो 22,000 तलबले काठमाडौँमा श्रीमती ल्याएर बस्नु पर्यो भने कोठामा खाना पुग्दैन भनेर भन्नुहुन्छ। आज हरेक शिक्षकहरू छोडेर विदेश किन गइरहेका छन्? आज कोही युवा नेपालमा किन बस्न चाहँदैन? कोही युवा किन विदेश चाहन्छ? +2 पढ्ने भन्ने बित्तिकै आइएल्स गर्नका निम्ति, +2 पढ्ने भन्ने बित्तिकै पिटी गर्नका निम्ति किन उनीहरू +2 पढिरहेका छन्? यो सबको जिम्मेवार बालुवाटार हो, यो सबैको जिम्मेवार सिंहदरबार हो, यो सबैको जिम्मेवार संसद भवन भएको हुनाले तपाईँ हाम्रो प्रधान शत्रु कोही छ भने त्यो बालुवाटारभित्र छ। तपाईँ हाम्रो प्रधान शत्रु नेपाली जनतालाई रुवाउने, नेपाली जनताहरूलाई ऋणको भारमा पुगाउने कोही मान्छे छ भने त्यो बालुवाटार।
भित्र छ, त्यो शीतल निवासभित्र छ, त्यो संसद भवनभित्र छ। त्यसैले तिनीहरू सुरक्षा गर्न लायक छैनन्, तिनीहरू स्यालु टान्न लायक छैनन्, तिनीहरूलाई कठालो समातेर सडकमा घिसार्न लायक छन्। तिनीहरू जसले तपाईँ हामीलाई दुखी बनाएका छन्, जसले तपाईँ हामीलाई रुवाइरहेका छन्, जसले श्रीमान श्रीमती छुटाइरहेका छन्, बुढा भएका आमा बुवा र छोराछोरीहरूलाई छुटाइरहेका छन् र आफू आलिशान जिन्दगी बाँचिरहेका छन्। तपाईँले देख्नुभयो होला, तपाईँले यहाँ उभिनु भएको छ, तपाईँको एकजना प्रहरी साथी घाइते भएका थिए, अस्ति अन्नपूर्ण न्युरोमा उपचार गरिरहेका थिए। उनकी श्रीमती रोइरहेकी थिइन्, मेरो श्रीमानलाई राम्रो उपचार भएन भनेर। आखिर के का निम्ति हामी उनीहरूलाई सुरक्षा प्रदान गरिरहेका छौँ? कोही युवा तपाईँले हेर्नुभयो भने वीर हस्पिटलमा उनीहरूका निम्ति तपाईँको चाहिँ राम्रो उपचार हुँदैन। टिचिङमा जाउँ त्यो लापरवाही छ। अति भुटानी शरणार्थी काण्डकी नाइकेनी, भुटानी शरणार्थी काण्डकी फुलनदेवी भारत पुगेकी थिइन् उपचार गर्ने बहानामा। उनी उपचार गर्न जाँदाखेरि उनको बोसोको अपरेसन गर्नु पर्दाखेरि उनको चाहिँ कोलेस्ट्रोल नाप्न उनी भारत जानुपर्ने, तपाईँ हामीलाई ठगेर। अनि हाम्रो हस्पिटलमा एक सय राम्रो एक्सरे मेसिन नहुने, हाम्रो हस्पिटलमा सिटामोल नहुने। आज तपाईँले देख्नुभएको छ को भ्रष्टाचारलाई औपचारिक रूपमा उनीहरूले संस्थागत गर्दैछन्, 5 वर्ष हदम्याद लागू गर्दैछन्। उनीहरूले भनेका छन्, अब उनीहरूले के भनिरहेका छन् भने हामीलाई भ्रष्टाचार गर्न पुग्यो, हामीलाई पुग्यो, पर्याप्त भयो, हामीले जति सक्यो गरिसक्यौँ, स्विस ब्याङ्कमा पैसा जम्मा गरिसक्यौँ, अब 5 वर्ष हदम्याद ल्याउँछौँ। 5 वर्ष भ्रष्टाचार गरेको म्याद चुक्यो भने कारबाही नलाग्ने कुरा, अनुसन्धान नहुने कुरा, कानुन नलाग्ने कुरा बनाउँछु भन्दैछन्। हामीले भनेका छौँ, तपाईँहरू प्रहरी साथीहरूलाई थाहा छ, कुनै ज्यानमारा छ भने, कुनै अपराधी छ भने 20 वर्षपछि पनि तपाईँहरू समात्नुहुन्छ। तर राष्ट्रघात गर्ने, अपराध गर्ने, तस्करी गर्ने, नेपाली जनतालाई विदेशमा बेच्ने कोही मान्छेलाई चाहिँ 5 वर्षमा छुट हुनुपर्ने, 5 वर्षमा उनीहरूले उन्मुक्ति पाउनुपर्ने। तपाईँहरूलाई राम्रोसँग थाहा छ, तपाईँको पैसा हो स्विस ब्याङ्कको, मेरो पैसा हो, तपाईँहरूमध्ये कसैको पैसा हो त्यो पैसा। उनीहरूले अरबौँ भ्रष्टाचार गरेर दुबईमा पैसाको डिल गरेर, बालुवाटारभित्र पैसाको डिल गरेर, मारवाडी व्यापारीहरूलाई बिजुली बाल्न दिएर 300 घन्टामा 280 घन्टा नेपाली जनतालाई लोड सेडिङ गराएर अनि चाहिँ उनीहरूलाई चाहिँ 280 घन्टा चाहिँ बिजुली दिएर त्यो पैसा उठाइरहेका छैनन्। त्यो पैसाको हप्ता बालुवाटारभित्र उठाइन्छ, त्यो पैसाको हप्ता सिंहदरबारभित्र उठाइन्छ। हामीले भनेका छौँ बालुवाटार जनताको नाश हो, हामीले भनेका छौँ सिंहदरबार जनताको नाश हो, हामीले भनेका छौँ संसद भवन जनताको नाश हो। तसर्थ तिमी भ्रष्टहरूको काम छैन, तिमीहरूले सत्ता छोड्नुपर्छ। आज नसही, आज नसही, भोलि तिमीहरूले सत्ता छोड्नुपर्छ। तिमीहरूले सत्ता छोड्न आवश्यक छ, तिमीहरू त्यसको लायक छैनौ। हामीले स्पष्ट रूपमा भनेका छौँ, 22 अर्ब रुपियाँ उठाउने कि बालुवाटारबाट तिमीलाई उठाउनु पर्ने हो? 22 अर्ब रुपियाँ उठाउँछौ कि बालुवाटारबाट तिमीहरूलाई उठाउँ? भ्रष्टाचारको 5 वर्ष खारेज गर्ने कि नेपाली राजनीतिबाट सधैँका निम्ति तिमीहरूलाई खारिज गर्ने? यो प्रश्न गम्भीर रूपमा उठेको छ। यहाँ नजिकै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। तपाईँ हामीलाई राम्रोसँग थाहा छ प्रेम राई को हुन्, कसको मान्छे हुन्, कसले नियुक्ति गरेको। आफ्नो कार्यकर्तालाई अख्तियारको प्रमुख बनाएर कसैले पनि भ्रष्टाचारको छानबिन गर्दैन। हामीले भुटानी शरणार्थीको कुरा, गिरिबन्धुको कुरा, अनि त्यसै गरी सुनकाण्डको कुरा, हरेक काण्डहरूको स्वतन्त्र अख्तियार छानबिन आयोग हुनुपर्छ भनेका छौँ। त्यो जनताद्वारा चुनिएको मान्छे हुनुपर्छ, जनताले विश्वास गरेको मान्छे अख्तियार प्रमुख हुनुपर्छ र हरेकको सम्पत्ति चाहिँ सार्वजनिक गर्नुपर्छ भनेका छौँ। अब हामीले भनेका छौँ बालेन शाहज्यू, रवि लामिछानेज्यू, हर्क साम्पाङ, गोपाल हमाल, तपाईँहरू नेतृत्व गर्न आउनुहोस्। अब तपाईँहरू मेयर भएर बस्ने होइन, कोही सांसद मात्रै भएर बस्ने होइन। नेपाली जनता हैरान भइसके, नेपाली जनता थाकिसके। तपाईँहरूले देख्नुभएको छ, उनीहरूले म्यान पावर खोलेका छन्, उनीहरूले श्रम सम्झौता गरेका छन्। नेपालमा युवाहरू बस्यो भने विद्रोह गर्छन्, आन्दोलनमा आउँछन्, रोजगारी माग्छन्, भाषण गर्छन्, खाना माग्छन्, भत्ता माग्छन् भनेर उनीहरूले रातारात सम्झौता गरेर, रातारात एग्रिमेन्ट गरेर युवाहरूलाई जबरजस्त तरिकाले विदेशमा बेचिरहेका छन्। देउवाको छोरो विदेश गएको छ, ओलीको कोही आफन्त विदेश गएको छ, माधव नेपालको कोही मान्छे विदेश गएको छ, प्रचण्डका नातिनुतिनाहरू कोही विदेश गएका छन्। किन कोही गरिबको छोरा मात्रै विदेश जान खोजिरहेको छ? किन नेपाल प्रहरीको साथी नेपालमा प्रहरीको जागिर छोडेर दुबई जान खोजिरहेको छ? किन तपाईँहरूको तलबभन्दा दुबईको सेक्युरिटीको गार्डको तलब बढी छ? किन कोही डाक्टर नेपालमा बस्न खोज्दैन? किन कोही इन्जिनियर नेपालमा बस्न खोज्दैन?
यिनीहरूले जबरजस्त तरिकाले नेपालमा नबस्ने वातावरणको सिर्जना गरेका छन्, नेपाललाई जबरजस्त तरिकाले आफ्नो पेवा ठानिरहेका छन् र हामीले भनेका छौँ यो हामी हुन दिँदैनौँ, हामी यो हुन दिँदैनौँ। हामी नेपाली जनताले भन्नुपर्छ हामी हाम्रो रगतको बलि चढाउन तयार छौँ, हामी हाम्रो शिर काटेर राख्न तयार छौँ, तर सिंहदरबार र बालुवाटारमा भ्रष्टाचारीहरूलाई छाड्ने छैनौँ। हामी एक दिन यस्तो ल्याउनेछौँ नेपाल बनाउनका निम्ति, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका निम्ति, नेपालको सुन्दर भविष्यका निम्ति, नेपाली युवाहरूका निम्ति, नेपाल प्रहरीका निम्ति, नेपाल आर्मीका निम्ति, नेपालका पत्रकारका निम्ति, नेपालका इन्जिनियरका निम्ति, नेपालका युवाहरूका निम्ति सुन्दर भविष्य बनाउनका निम्ति सिंहदरबार र बालुवाटारका शासकहरूलाई, सिंहदरबार र बालुवाटारभित्र बसेका बसाहरूलाई लात्ताले हानेर यिनीहरूको संविधान च्यातेर धुजा धुजा बनाएर सडकमा ल्याउने दिन आउने छैन, आउनेछ। हो कि होइन साथीहरू, भन्नुहोस् तपाईँहरू? हामी यो दिनको पर्खाइमा छौँ। होइन भने तिनीहरू सुध्र्यौ। हरेक युवाको सुरक्षाको जिम्मा ल्याऊ, हरेक डाक्टरको सुरक्षाको जिम्मा ल्याऊ, हरेक पत्रकारको सुरक्षाको जिम्मा ल्याऊ, हरेक इन्जिनियरको सुरक्षाको जिम्मा ल्याऊ, हरेक प्रहरीको सुरक्षाको जिम्मा ल्याऊ, हरेक किसानको सुरक्षाको जिम्मा ल्याऊ। यदि तिमीहरू जिम्मा लिन सक्दैनौ भने छोड, हामी जिम्मा लिन्छौँ। हामी 3 करोड नेपालीको जिम्मा लिन तयार छौँ। हामी 3 करोड नागरिकको भविष्य सुरक्षित गर्न तयार छौँ। हामी कसरी हुन्छ के हुन्छ त्यो छलफल गरेर नेपाललाई सुन्दर बनाउन तयार छौँ, यो भनेका छौँ। आज उनीहरूलाई लाग्दो होला, तपाईँहरूले देख्नुभयो, यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, आर्जु राणा इन्डियातिर गइन् अस्ति, उनले भनेकी छिन् म उपचार गर्न गएँ भनेकी छिन्, उनी उपचार गर्न गएकी होइनन्, उपचार बहाना हो, उपचार बहाना हो। नेपाली युवाहरूले लखेट्छन् भनेर मोदीसँग उनी शरण पर्न गएकी हुन्। मोदीलाई भेटेर आएको एक दिन भएको छैन। राति सुतिरहेका हाम्रा साथीहरूलाई केपी ओलीको ठाडो आदेशमा उठाउन लगाइएको छ। यो गलत हो। शान्तिपूर्ण आन्दोलनमा आएका युवाहरूलाई बल प्रयोग गर्न कसैले खोज्दछ भने शान्तिपूर्ण आन्दोलनमा उभिएका युवाहरूलाई, राष्ट्रियताको पक्षमा बोलिरहेका युवाहरूलाई, स्वतन्त्रताको पक्षमा बोलिरहेका युवाहरूलाई दमन गर्ने कुचेष्टा नगर्न केपी ओलीलाई हामी आग्रह गर्न चाहन्छौँ। तपाईँहरू आफ्नो बुढेसकालको जिन्दगी नेपालभित्र नेपाली जनताले दिएको भत्ता खाएर तिमीहरूले बनाएको भ्यू टावरभित्र आरामले बस्न चाहन्छौ भने धेरै कष्ट नगर, धेरै बल प्रयोग गर्न नलगाऊ। एक दिन हरेक सुरक्षाकर्मीले तिमीलाई सुरक्षा दिन छोड्नेछन्। केपी ओली त जम्मा बहुमत नपुगेका प्रधानमन्त्री हुन्, उनले हेर्दा हुन्छ। शेख हसिनाले लगातार 15 वर्ष शासन गरेकी थिए बङ्गलादेशमा। उसका हरेक प्रहरी प्रमुख शेख हसिनाका मान्छे थिए, आर्मीका प्रमुखहरू शेख हसिनाका मान्छे थिए, गुप्तचर प्रमुखहरू शेख हसिनाका मान्छे थिए, तपाईँको सीआईबी प्रमुख, ब्युरोक्रेट्स प्रमुख, न्यायालय, अदालत, पत्रकार सबै शेख हसिनाको हुँदा हुँदै पनि किन बङ्गलादेशको हावा शेख हसिनाको नसिबमा भएन? यो कुरा राम्रोसँग ध्यान दिनु, यो कुरा हेक्का राख्नु। आज हामी तपाईँको नक्सालबाट फर्किनेछौँ, तर तपाईँले हाम्रो कुरा सुन्नु भएन। भ्रष्टाचारको 5 वर्ष हदम्याद जबरजस्ती तरिकाले लागू गर्नुभयो, बिजुलीको 22 अर्ब रुपियाँ उठाउनु भएन भने हामी भोलि पर्सि कुनै दिन तपाईँको बालुवाटारमा आउनेछौँ। त्यो कुरा ध्यान दिनुहोला साथीहरू। एकचोटि जोरदार नारा लगाएर अब केपी ओलीलाई हाम्रो आवाज सुनाउन आवश्यक छ। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद। आवाजमा दम हुनु पर्यो साथीहरू। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद।